बेसिकली यो एउटा मेडिकल टुरिज्म विदेशमा हेर्ने हो भने धेरै ठुलो इन्डस्ट्री हो यो। इभन इन्डियाको 9 बिलियन टर्नओभर भएको इन्डस्ट्री हो। बाहिरको कन्सेप्टलाई हेरेर हामीले चाहिँ त्यसलाई सिम्पल कपी गर्न थालेको। नेपालमा टुरिज्म एउटा ठुलो एउटा पोटेन्सियल मार्केट भएको कारणले त्यसलाई चाहिँ हामीले हेल्थको पोर्टफोलियो एड गर्न खोजिरहेको हो। नेपालमा पनि मेडिकल टुरिज्म डेभलप हुन सक्छ भनेर हामीले एउटा इनिसिएसन गरिरहेको प्राइभेट सेक्टरबाट। यो एक्चुअलमा गभर्मेन्ट सेक्टरले इनिसिएट गर्नुपर्ने कुरा हो, उहाँहरूले गर्नु भएन, बट हामीले एउटा नयाँ एउटा कन्सेप्टलाई लिएर आइरहेका छौँ। र अहिलेको अवस्थामा नेपालमा हेल्थ इन्डस्ट्रीहरू बिस्तारै ग्रोइङ फेजमा छ। उहाँहरूले आफ्नो क्वालिटीहरूलाई सुधार गरिरहनु भएको छ र नेपालमा फोरेन टुरिस्टहरूको एउटा राम्रो पोटेन्सियल भएको कारणले गर्दा उहाँहरूले एट्र्याक्सन गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
यो एक्सपोमा चाहिँ हामी के कुरामा पोजिटिभ छौँ भने एउटा प्लेटफर्म हो जहाँ चाहिँ अब विभिन्न नेपालकै विभिन्न हस्पिटल्सहरू र अरू हस्पिटल्सहरू पनि एउटा प्लेटफर्ममा आएर आफ्नो सर्भिसको बारेमा सोकेस गर्ने एउटा अवसर प्राप्त भएको छ। सो यसमा चाहिँ अब जेनरल पब्लिकहरूदेखि लिएर हेल्थ केयरमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरू पनि आएर एउटा वान टु वान डिस्कसनको लागि एउटा अपर्च्युनिटी छ यो आज र भोलिको दिनमा। सो त्यसमा अब हामी पनि पार्टिसिपेट भएको छौँ। अनि अब मेडिकल टुरिज्म अब विश्वव्यापी रूपमा नै एउटा राम्रै भनौँ न इकोसिस्टम, एउटा राम्रै बिजनेस मोडलमा अगाडि आइरहेको छ, जहाँ चाहिँ कस्ट इफेक्टिभ रूपमा अब विभिन्न देशहरूबाट ट्राभल गरेर आफ्नो हेल्थ सर्भिसेस लिनको लागि अब यो सुरु भइरहेको छ। अनि त्यसमा नेपालले पनि यो अपर्च्युनिटीमा अगाडि बढ्नको लागि नेपाल मेडिसिटी जस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा अस्पताल अगाडि आइरहेको अवस्था हो।
सर्वप्रथम त पहिलोपल्ट गर्न लागि यो ठुलो कुरा हो। This is the beginning, not the end. यो नेपालमा चाहिँ यसको स्कोप होइन, अत्यन्त नै ठुलो स्कोप छ। हरेक फिल्डमा आज कति बिरामीहरू नेपालबाट बाहिर जानुहुन्छ र हाम्रो यहाँ यस्तो यस्तो एक्सपर्टहरू हुनुहुन्छ, यति हाम्रो फेसिलिटी छ। नेपालमा मेडिकल टुरिज्मको कुरा गर्दा सबै पर्यटक, सबै विदेशीहरूलाई साइट सिइङ प्लस उहाँहरूले यहाँ लोकल ठाउँमा बसेर आफ्नो देशमा भन्दा सुलभ रूपमा, सस्तो रूपमा, प्राइभेसीको रूपमा हरेक फिल्डमा हामीले टाउकोदेखि खुट्टासम्म जति हामी एक्सपर्टिजहरू छौँ नेपालमा, सबै फिल्डमा मेडिकल टुरिज्मको हामीले ठुलो भविष्य देखेका छौँ।
Well, it gives potential patients a choice of hospitals where they can seek treatment. I mean, we see hospitals from many places here. Thailand is one, India another one, also from Nepal. That gives the patient or potential patient a very good overview what is on offer in which hospital at which costs. So people can make up a mind, because besides the medical cost, if you travel for medical tourism, you also have to bear in mind the additional cost like the flight tickets, the hotel, transportation, food, and so on. And the prices in the different countries differ, of course, quite a lot. Yes, we are actually quite new to the Nepali market. We came to the first exhibition only last year. Since then, we see a number rising quite quickly. We have now about 40 to 50 patients every week, and the tendency is growing a lot. Because Thailand has a lot to offer, not only very good medical care, but also it's a beautiful holiday destination, and many Nepalis like to go to the seaside. So shopping is an availability in Bangkok, good food is available. So this is very attractive, not only for Nepalis, but patients from all over the world. Last year we received over 160 nationalities in Bangkok Hospital.
यो हामीले मेडिकल टुरिज्म एक्सपो जुन गरिरहेको छौँ, यसको मेन उद्देश्य भनेको चाहिँ नेपालमा मेडिकल टुरिज्मलाई चाहिँ भित्र्याउनु हो। जस्तो बाहिरबाट जस्तो पेसेन्टहरू चाहिँ नेपालमा आउनको लागि उपचारहरू सम्भव छ कि छैन, नेपालमा कुनै राम्रो किसिमको सर्भिसहरू छ कि छैन, अलि उच्च स्तरको हस्पिटलहरू छ कि छैन, जुन भन्ने कि त्यस्तो किसिमको जुन एउटा हामीले एउटा जनमानसमा र जनमिडियामा चाहिँ यो एउटा म्यासेज पठाउन लागेको छौँ कि नेपालमा हामी जस्तो किसिमको पनि उपचार गर्न सम्भव छ र नेपालमै यो सबै किसिमको उपचार हुन्छ भन्ने कुरा एउटा हो। त्यसैको लागि हामीले यो नेपालमा यो पहिलोचोटि South Asia Medical Tourism Expo भनेर हामीले नेपालमा पहिलोचोटि सुरु गरिरहेको छौँ। यसको मेन उद्देश्य भनेको चाहिँ के छ भनेपछि मेडिकल टुरिज्म नेपालमा भित्र्याउनु हो।